प्रकृतिका विभिन्न विभिन्न विपदहरू हामीले भोगिरहेको अवस्था चाहिँ रहेको छ र वास्तवमा चाहिँ प्रकृतिको अनुकूल जीवन चाहिँ कसरी बाँच्ने हो र हाम्रो प्राचीन वैदिक कालमा हामीले कस्तो जीवनयापन गरिरहेका थियौँ र अहिले हामीले कहाँनिर चुक्यौँ त, यी लगायतका यस्तै विषयवस्तुमा केन्द्रित रहेर हामी आजको चर्चा परिचर्चा र कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ वरिष्ठ विशेषज्ञ, योग एवं प्राकृतिक चिकित्सा शास्त्रका वरिष्ठ विशेषज्ञ हुनुहुन्छ र उहाँ हुनुहुन्छ डाक्टर हरिप्रसाद पोखरेल। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र कुराकानी अगाडि बढाउन गइरहेका छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हामी चाहिँ डिस्टेन्स मेन्टेन गरिरहेका छौँ, हजुरले मास्क खोलेर कुराकानी अगाडि बढाउनु भयो हुन्छ।
हस्, धन्यवाद।
हजुर, जस्तो पहिले हामी यो प्राचीन कालमा हामी ज्ञान विज्ञानको एउटा यो देश होइन, हामी चाहिँ एकदम वैदिक जीवनयापन गरिरहेका यो देशको हामी मानिस होइन, र साथसाथै हामीले अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति लगायतको हाम्रो संस्कृति, अतिथि देवो भन्ने हाम्रो संस्कार संस्कृति आज हामी आफ्नै परिवारबिच पनि एकदम दूरी कायम गरेर बस्नुपर्ने स्थिति आएको छ। यो परिस्थितिलाई, स्थितिलाई यहाँले कसरी बुझ्नु भएको छ र कसरी व्याख्या गर्न चाहनुहुन्छ?
यसमा हामीले दुई तिनवटा कुराहरू बुझ्न जरुरी छ। एउटा कुरा त हामीले ज्ञान विज्ञान सभ्यता संस्कृतिको एउटा विश्वव्यापी चिन्तन धेरै पहिलेदेखि यही हिमालय क्षेत्रबाट, मूलत नेपालका भूभागहरूबाट विश्वलाई दिएको महत्त्वपूर्ण सन्देश र सूचना थियो। हामीले यसलाई कतै अध्यात्मको दृष्टिमा, कतै स्वास्थ्यको दृष्टिमा, कतै जीवन पद्धतिको दृष्टिमा, कतै समाज विकास र सामाजिक जीवनशैलीको दृष्टिमा यसलाई हामीले बताएका थियौँ। ती कुरा बिस्तारै बिस्तारै हराउँदै जान थाले। प्रकृति र मान्छेको बिचको अन्तर सम्बन्धहरू हराउँदै जान थाल्यो। त्यसले नयाँ नयाँ समस्या र भयावह स्थितिहरू पनि जन्माउँदै जान थाल्यो। त्यसप्रति पुनः सजगता पैदा गर्न अब जरुरी छ र हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्यलाई एक ठाउँमा ल्याएर मानव जीवनलाई समुन्नत र विकसित बनाउन जरुरी छ भन्ने मलाई लाग्छ।
त्यसो भए यो स्थिति आउनुको पछाडि हामी कहाँनिर चुक्यौँ र कसरी यसको चाहिँ यो विकराल अवस्थाको सृजना हुँदै आयो जस्तो लाग्छ यहाँलाई?
अब यसमा मुख्य कुरा के हो भन्दाखेरि अब स्वास्थ्यको दृष्टिबाट हामीले हेर्दा या अहिले हामी कोभिड महामारीको बिचमा छौँ र एक किसिमले भन्ने हो भने एउटा आँखाले देख्न नसकिने एउटा सूक्ष्म भाइरसले हामी सबैलाई घरभित्र बन्द गरेको छ र हामी झ्यालको कुनाबाट संसार हेरिरहेका छौँ यति बेला। अब यो स्थिति किन पैदा भयो? यसका पछि सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा मलाई के लाग्छ भने हामीले प्रकृति र मानवको बिचको अन्तर सम्बन्धलाई बिगार्दै गयौँ। हामीले स्वस्थकर दीर्घ जीवन हरेकले आफैले आफूलाई विभिन्न तरिकाले प्रशिक्षित र परिष्कार गर्दै प्राप्त हुने एउटा विधि हो। जीवन जिउने कला संस्कृति र विज्ञान हामीले जान्न जरुरी छ भन्ने कुरालाई छोड्यौँ र हामीले यताका करिब करिब 60-70 वर्षमा आधुनिक विकास क्रमलाई हेर्ने हो भने यताका 300 वर्षमा हामीले यन्त्र र रसायनमाथि चढेर प्रकृतिका विरुद्ध जीवन जिउन सकिन्छ भन्ने चिन्तनहरू विकास गर्दै गयौँ। भने चिकित्सा शास्त्रमा हेर्ने हो भने यताका 60-70 वर्षमा गएर हामीले के सोच्यौँ भन्दा राम्रोभन्दा राम्रो औषधि, राम्रोभन्दा राम्रो औषधि बनाउने कम्पनीहरू, राम्राभन्दा राम्रा विशेषज्ञ चिकित्सकहरू र सुविधा सम्पन्न अस्पतालहरू र ती सबैलाई खरिद बिक्री गर्न सक्ने आय स्रोत या आर्थिक हैसियत बनायो भने स्वास्थ्य त खरिद बिक्री गर्न सकिहालिन्छ। हामीले हाम्रो जीवनशैलीलाई राम्रो बनाउन किन पर्यो, हामीले हाम्रो जीवनशैलीका बारेमा चिन्ता र चिन्तन किन गर्नु पर्यो भनेर सोच्न थाल्यौँ। त्यसैको प्रतिफल हो कि हामी पछिल्ला समयमा घातकभन्दा घातक रोगबाट पीडित हुँदै गइरहेका छौँ। यो कुराप्रति सजगता पैदा गर्न जरुरी छ र कोभिड-19 को यो विश्वव्यापी महामारीले एकातिर हामी विश्वभरिका सम्पूर्ण मानवहरूलाई अत्यन्त दुखित, अत्यन्त पीडित बनाइरहेको छ। यो सत्यलाई हामीले स्वीकार्नुपर्छ। अर्कोतिर यसले हामीलाई अत्यन्त ठुलो सन्देश र शिक्षा पनि दिइरहेको छ कि अब मानिसले आफ्नो जीवनशैलीलाई नसुधार्ने हो भने, आफ्नो जीवन पद्धतिलाई नसुधार्ने हो भने अब मान्छेको अस्तित्व खतरामा छ भन्ने कुराको सङ्केत पनि गरिरहेको छ। जस्तो यहाँलाई मैले अगाडि भनिसकेँ, औषधि शास्त्रमा, औषधि निर्माण शास्त्रमा या चाहिँ चिकित्सा शास्त्रमा या अस्पताल र सुविधा सम्पन्न स्वास्थ्य केन्द्रहरूका दृष्टिमा विश्वमा आज सबैभन्दा बढी विकसित पाँचवटा देशहरूका नाम लिनु पर्यो भने आज तिनै पाँचवटा देशहरू कोभिड-19 का कारणले सबैभन्दा बढी समस्यामा परिरहेका छन्। यसले के सङ्केत गरिरहेको छ भन्दा कतै हामीले स्वास्थ्य र दीर्घ जीवनको त्यो कला संस्कृति र विज्ञानलाई सही दिशामा लगिरहेका छैनौँ कि भन्ने पनि लाग्छ। र यो भनिरहँदा फेरि यो पनि सोच्नु हुन्न कि योग, प्राकृतिक चिकित्सा, आयुर्वेद मात्रै राम्रा हुन्, आधुनिक चिकित्सा एलोपेथी या अन्य चिकित्सा पद्धतिहरू नराम्रा हुन् र यी आवश्यक छैनन् भन्न खोजिएको भने यहाँ होइन। यहाँ के मात्रै भन्न खोजिएको हो भन्दाखेरि विश्वमा जति पनि स्थापित चिकित्सा पद्धतिहरू छन् या विश्वमा जति पनि स्वास्थ्य विज्ञानसँग जोडिएका पद्धतिहरू छन्, यी पद्धतिहरूमा केही कुराहरू विशिष्ट छन्, केही कुराहरू सामान्य छन्। जस्तो आधुनिक चिकित्सा एलोपेथीको कुरा गर्ने हो भने शल्य चिकित्सा र आकस्मिक उपचारमा एलोपेथीको विकल्प छैन। अहिले पनि अरू चिकित्सा पद्धतिहरूले त्यसको विकल्प दिन सकेका छैनन्। आयुर्वेद विश्वमै शल्य चिकित्साको सबैभन्दा पहिले सुरुवात गर्ने चिकित्सा विज्ञान हो र पनि आज शल्य चिकित्सामा जुन आधुनिक विकासहरू भए त्यसमा चाहिँ एलोपेथीको या आधुनिक चिकित्सा पद्धतिको देनलाई हामीले स्वीकार्नुपर्छ। अर्को कुरा, जीवनशैली बिग्रँदै जानुका कारणले जुन रोगहरू हाम्रा अगाडि देखिएका छन्, विशेषतः नसर्ने रोगहरू, जसमा हामी उच्च रक्तचाप, हृदय रोग, मधुमेह, बाथ, दम, क्यान्सर जस्ता अनेक रोगहरू जीवनशैली बदलेर ठिक हुने रोगहरू हुन्। हामीले राम्रो जीवनशैली बनाएर, प्राकृतिक जीवनशैली बनाएर राम्रो हुने रोगहरू हुन् भने अर्कोतिर सर्ने रोगहरू पनि हाम्रो जीवनशैली राम्रो भयो भने रोगसँग लड्ने क्षमता हाम्रो शरीरभित्र रहेको त्यो प्रतिरक्षा प्रणालीलाई राम्रो बनाएर तिनबाट जोगिन सकिन्छ। यसका निम्ति यी चिकित्सा पद्धतिहरूमा सबैभन्दा बढी अत्यन्त वैज्ञानिक विधि विज्ञानहरू रहेका छन्। यी कुराहरूलाई यता योग, प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता चिकित्सा पद्धतिहरूमा रहेका जीवनशैली र यसको आफ्नो उपचार पद्धतिहरू र आधुनिक चिकित्साका उपचार पद्धतिहरू एक आपसमा मिलेर अगाडि बढ्न सक्ने हो भने आफ्ना राम्रा पक्षहरूको वकालत गर्ने र नराम्रा पक्षहरू यी नराम्रा हुन् है, मेरा पनि नराम्रा छन् भनेर भन्ने हैसियत राख्ने हो भने फेरि विश्व मानव समुदाय सस्तो, सरल र दिगो स्वास्थ्य सेवा पाउने दिशातिर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
के यो अबको स्थितिमा यो सम्भव होला र?
अवश्य सम्भव हुन्छ, नहुने कुरै छैन। यदि हामीले हाम्रा अहङ्कारहरूले यसलाई असम्भव बनायौँ भने परिस्थितिले हामीलाई सम्भवतातिर या सम्भव हुने दिशातिर जानलाई बाध्य गर्नेछ। त्यति बेला त हामीले स्वीकार्नै पर्छ।
यसको लागि सुरुवाती चरण चाहिँ के कसरी अब हामीले पाइला चाल्दाखेरि चाहिँ यसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ अथवा चाहिँ सफलता प्राप्त गर्न सक्छौँ?
एउटा हाम्रो शरीरमा रोग लाग्न नदिनका लागि या रोगसँग जोगिनका लागि गर्ने कुरा प्रमोटिभ हेल्थ र प्रिभेन्टिभ हेल्थ, प्रवर्धनात्मक स्वास्थ्य र प्रतिरक्षात्मक स्वास्थ्य, अर्को उपचारात्मक स्वास्थ्य क्युरेटिभ हेल्थको, त्यसपछि आएर अर्को पुनर्स्थापनात्मक रिहेबिलिटेटिभ हेल्थ। यो चारवटा पाटोबाट हामीले स्वास्थ्य विज्ञानलाई हेर्ने गर्छौँ। अब यसमा सबभन्दा ठुलो हिस्सा कहाँ छ भन्दा रोग आउनै नदिनका लागि के गर्ने, त्यो स्वास्थ्यको कला संस्कृति र विज्ञान अहिले धराशायी भएको छ या एक किसिमले भन्दा लोपोन्मुख हुँदैछ। र हामी अगाडि पनि मैले यहाँलाई भने कि हामी अब हाम्रो स्वास्थ्यका लागि हामी सजग हुन जरुरी छ भनेर हामीले सोचेकै छैनौँ। हामीले सिर्फ के सोचेका छौँ भन्दाखेरि चाहे त्यो व्यक्तिले होस् चाहे राज्यले होस्, राज्यले पनि त्यही सोचेको छ कि हरेक नागरिकले स्वस्थकर खानेकुरा कसरी पाउँछ, स्वस्थकर व्यायाम र स्वस्थकर जीवन पद्धति उसले कसरी जिउँछ, तनावरहित र आनन्दको जीवन जिउने तौर तरिकाहरू सिकाउन जरुरी छ कि छैन भन्ने कुरामा सचेत छैन। तर सचेत केमा छ भन्दा कसरी धेरैभन्दा धेरै औषधिहरूको खोज अनुसन्धान गर्ने, उत्पादन गर्ने र त्यसलाई प्रयोग गर्ने अस्पतालहरूको निर्माण गर्ने र त्यो प्रयोग गर्न सहजीकरण गर्ने चिकित्सकहरूको निर्माण गर्ने। हामीले स्वास्थ्यको स्तरका कुरा गऱ्यौँ भने अहिले के गर्छौँ कि पोहोर सालसम्म हामीसँग यति विशेषज्ञ चिकित्सक थिए, अहिले यति बनायौँ र आउने वर्षमा यति बनाउने लक्ष्य राखेका छौँ। या भनौँ 5 वर्ष अगाडिसम्म हामीसँग विशेषज्ञ चिकित्सकहरू 500 हुनुहुन्थ्यो, अहिले हामीसँग 5000 हुनुहुन्छ, त्यसैले स्वास्थ्यको स्तर बढ्यो। 5 वर्ष अगाडिसम्म हाम्रो देशभरि 50वटा हस्पिटल थिए, अहिले हामी 500वटा हस्पिटल बनायौँ, त्यही भएर स्वास्थ्यको स्तर बढ्यो। पोहोर सालसम्म एउटा अस्पतालमा 200 मान्छेहरू लाइनमा बस्थे र सेवा लिन्थे भने अहिले 1000जना लाइनमा बस्छन् र सेवा लिन्छन्, त्यही भएर स्वास्थ्यको स्तर बढ्यो। यसले त के सङ्केत गरिरहेको छ भन्दा यहाँ त रोगको स्तर बढिरहेको छ। स्वास्थ्यको स्तर बढ्ने हो भनेदेखि मान्छेहरू अस्पतालका लामा लाइनहरूमा लाइनबद्ध बसेको देख्नुपर्ने थिएन नि त। त्यसैले हामीले के विचार पुर्याउनु पर्छ भन्दा स्वास्थ्यको त्यो जगलाई कसरी राम्रो बनाउने, कसरी व्यवस्थित बनाउने भन्ने दिशामा सोच्नु जरुरी छ।